दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई छोड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्तर्शुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र 2 जना सहसचिव सहित 12 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। स्टिकर खरिद प्रकरणमा मुख्य सचिव अर्याल सहित सहसचिव द्वय रितेश शाक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, सुरक्षण मुद्रणकै तत्कालीन लेखा अधिकृत विष्णुप्रसाद गौतम, सफल श्रेष्ठ, शाखा अधिकृत हरिवल्लभ घिमिरे, केन्द्रका तत्कालीन परामर्शदाता शक्तिप्रसाद श्रेष्ठ, स्टिकर छपाएको जिम्मा पाएको कम्पनी प्रिन्ट्सले र यसका सञ्चालक केशव शर्मा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। आरोपित 11 जना र प्रतिवादी कम्पनी प्रिन्ट सेलबाट जनै 6,84,45,600 रुपियाँ असुल उपर गर्नुपर्ने अभियोग पत्रमा भनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले प्रतिवादीहरूबाट 38,66,17,640 रुपियाँ बिगो दावी गरेको छ। आरोपपत्रमा दर्ता हुनसाथ मुख्य सचिव अर्याल स्वतः निलम्बनमा परेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयको सचिव हुँदा आधारभूत प्रक्रिया नै पुरा नगरी सुरक्षण मुद्रण केन्द्रका नाममा करोडौं रकम विनियोजन गर्ने काममा संलग्न भएर राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियारले जनाएको छ। सञ्चार मन्त्रालय माताहरूको सुरक्षण मुद्रण केन्द्रले 2079 सालको असोज 4 गते आन्तरिक राजस्व विभागका लागि अन्तर्शुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। 43 करोड 32 थान अन्तर्शुल्क स्टिकर प्रति थान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्टेसले प्राली र केन्द्रबीच 38 करोड 55 लाख रुपियाँमा सम्झौता भएको थियो। तर यसअघि यस्तै स्टिकर प्रति थान अधिकतम जम्मा 25 पैसासम्म छापिने गरिएको थियो। पहिलेभन्दा 4 गुणा महँगोमा स्टिकर छपाइएको निर्णय भएको अख्तियारले जनाएको छ। त्यसमाथि सुरक्षण मुद्रण केन्द्रसँग स्टिकर छाप्नका लागि दुईवटा मेसिन भए पनि निजी कम्पनीलाई छपाईको जिम्मेवारी दिने निर्णयले त्यो बेला नै शङ्का उत्पन्न भएको थियो। विभागले अस्वाभाविक मूल्य कायम गरेर प्रिन्ट्सले अग्रिम भुक्तानी बापत 5 करोड रुपियाँ पेस्की समेत दिने निर्णयमा तत्कालीन सञ्चार सचिव तथा अहिलेका मुख्य सचिव अर्याल र सेन्टरको कार्यकारी निर्देशक विकल पौडेल रहेका थिए। विकल विरुद्ध यसअघि नै अख्तियारमा भ्रष्टाचारका 3वटा मुद्दा दायर भएका छन्। दर्शकबिन, नेपालमा भ्रष्टाचारी कर्मचारीहरूले निकै ठुलो सञ्जाल फैलाइएपछि देशलाई बर्बाद पारेको भन्दै अब यति बेला निकै कडा एक्सनमा गृहमन्त्री लगायत प्रधानमन्त्री पनि उत्रिएका छन्। दर्शकबिन, यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न भ्रष्टाचारी तथा मुख्य सचिव अर्याल पुगेका थिए। प्रधानमन्त्रीले कुनै पनि निर्णय नदिएपछि राजीनामा दिने तयारीमा मुख्य सचिव भए तापनि उनी स्वतः निलम्बनमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै निर्णय नदिएपछि मुख्य सचिव वैकुण्ठ अर्यालले पदबाट राजीनामा दिने गरी तयारी गरेको बताइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफू विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दायर गर्ने भएपछि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श लिएका थिए। प्रधानमन्त्री कार्यालय स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्रीले अब तपाईँ आफ्नै विवेक प्रयोग गर्नुहोस्, मैले केही सल्लाह दिन मिल्ने अवस्था रहेन भनेका थिए। त्यसपछि उनी राजीनामा दिने मुडमा बनाएर कार्यालयबाट बाहिरिएका थिए। तर अहिलेसम्म राजीनामा नबुझाएको समेत बुझिएको थियो। उनी भ्रष्टाचार मुद्दामा फसेपछि स्वतः निलम्बनमा परेका छन्। उनी विरुद्ध मुद्दा दर्ता गर्न अख्तियारको टोली विशेष अदालत पुगिसकेको थियो। राज्यको एउटा संवैधानिक निकायले मुद्दा दर्ता गरिसकेपछि पदमा बस्न मिल्दैन, त्योभन्दा अगाडि नै राजीनामा दिने वा नदिने तपाईँको विचारको कुरा हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोग गर्न नसक्ने जवाब फर्काएका थिए। दर्शक महानुभावहरू, यो कदम अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चालेको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री गगन थापाले मन्त्रीहरूले नटेरेको हो भने बालुवाटारबाट डेरा सरी हुन्छ भनेर चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट हट्न आग्रह गरेका छन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सार्नुपर्ने उनको भनाइरहेको हो। स्थानीय सरकारका प्रमुखहरूको यो विषयमा प्रधानमन्त्रीसँग भेट्नु भएछ अनि 100% चाहिन्छ भन्नुभएछ। अनि प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। उनले भने प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो सांसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्न नसक्ने हो भने सिंहदरबार बालुवाटारबाट डेरा नै सर्ने। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै महामन्त्री गगन थापाले स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व, तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीलाई बकस दिएको जस्तै गर्दै आएको छ। मानौ यो तजबिज अधिकार हो। यसपालि पनि यस्तै भएको छ। अहिले आएर सरकारले निर्णय गर्यो रे भन्ने सुनियो, महामन्त्री गगन थापाले भने, तर त्यो दिन अनुदान 7% जति घटाउनु अरे भन्ने कुरा पनि सुनियो। किनकि स्रोत छैन भन्ने कुरा आयो। ओडाको क्षेत्रभित्र पर्ने कुरा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने यो स्वीकार्य छैन, महामन्त्री गगन थापाले चेतावनी दिँदै भनेका हुन्। महामन्त्री गगन थापाले स्थानीय तहले समानीकरण अनुदान पाउने संवैधानिक हक भए पनि सङ्घीय सरकारले ताजबिज अधिकारको रूपमा उपयोग गर्न खोजेको भन्दै आक्रोश पनि व्यक्त गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री कमजोर छैनन्, काङ्ग्रेसले सत्तापक्षलाई उत्तेजित पार्ने अभिव्यक्ति दिने गरेको नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माओवादीको सांसदको संख्याका कारण निरन्तर सरकारको नेतृत्व गर्ने अवसर पाएको प्रधानमन्त्रीको अभिव्यक्तिमा सत्यता रहेको टिप्पणी गरेका छन्। संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले प्रधानमन्त्री प्रचण्डलाई माओवादी केन्द्रको सिट संख्या जादुवाला रहेको लाग्नुलाई अस्वाभाविक मान्न नसकिने भन्दै अहिलेको अवस्था हेर्दा प्रधानमन्त्रीको अभिव्यक्तिमा केही सत्यता नै रहेको बताएका छन्। अहिलेको सरकार पुरा अवधि चल्ने र कसैले भत्काउन नसक्ने उनको भनाइरहेको छ। यसअघि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसँग भएको संसदको संख्या जादुवाला रहेको भन्दै तरिका मिले पुरै अवधि सरकार सञ्चालन गर्न सकिने बताएका थिए। बर्तौलाले नेकपा एमालेका लागि प्रधानमन्त्री र मन्त्री वा सत्ता ठूलो कुरा नभएको जिकिर गरेका छन्। बर्तौलाले काङ्ग्रेसले भने जस्तो प्रधानमन्त्री कमजोर नभएको भन्दै प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा मुलुकलाई अगाडि बढाउने र सबै मन्त्रीहरूले साथ दिने पनि उनले जिकिर गरेका छन्। उनले सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखेका कारण काङ्ग्रेसले सत्तापक्षलाई उत्तेजित पार्ने अभिव्यक्ति दिने गरेको पनि टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीले सूर्यदर्शन सहकारीबारे अनुसन्धान गरिरहेका इन्सपेक्टरलाई सरुवा गरेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विश्वप्रकाश शर्माले आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछाने मुछिएको पोखराको सूर्यदर्शन सहकारी संस्थाबारे अनुसन्धान गरिरहेका प्रहरी निरीक्षक इन्सपेक्टरलाई सरुवा गरिएको विषयमा नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछाने जोडिएको मुद्दामा अनुसन्धान गरिरहेका इन्सपेक्टरको सरुवा गरिएकोमा प्रश्न गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले सांसदको रोस्टरमा उभिएर झुट बोलेको शर्माको भनाइरहेको थियो। उनले भने, गृहमन्त्रीज्यूले जेठ 6 गते यो सांसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। विश्वप्रकाश शर्माले भने उहाँले सांसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको रहेछ। कास्कीमा सूर्यदर्शन सहकारीबारे अनुसन्धान गरिरहेका इन्सपेक्टर सूर्यबहादुर मगरलाई समय नपुग्दै सरुवा गरिएको शर्माको भनाइरहेको हो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा छ। सूर्यबहादुर राणा मगर प्रहरीको नियमावली 2071मा सामान्यतया एक वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ विश्वप्रकाश शर्माले भनेका थिए। तर गृहमन्त्रीले अनुसन्धान रोक्ने उद्देश्यले मगरको सरुवा गरेको शर्माले जिकिर गरेका छन्। सूर्यबहादुर मगर जिल्ला प्रहरी कार्यालय कास्कीको अपराध अनुसन्धान तथा नियन्त्रण शाखामा कार्यरत थिए। गृहमन्त्रीजीले हिजो मालिक रहेको सूर्य दर्शन सहकारी संस्था त्यही कास्कीमा छ। सूर्यबहादुर त्यही छानबिन गर्ने एक इन्सपेक्टर थिए। उनलाई समय नपुगी हटाइयो, विश्वप्रकाश शर्माले भनेका हुन्। सूर्यबहादुर 2080 भदौ 8 गते हाजिर भएका थिए। उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरी पुर्याइयो। यही रोस्टममा उभिएर प्रहरी चलाउँदैनौ भन्दै हुनुहुन्थ्यो। झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टममा प्रयोग गर्न पाउने कि नपाउने भन्दै उनले निकै कडा चेतावनी दिएका छन्। दर्शकबिन, यता भने रवि लामिछानेलाई विश्वप्रकाश शर्माले प्रश्न गर्दै जीबी राईको लोकेसन पत्ता लाग्यो भनेर फुक्क भगाउने नियत राख्नु भएको हो भनेका छन्। नेपाली काङ्ग्रेसकै नेता सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईको लोकेसन पत्ता लागेर पनि पक्राउ किन गरिएन भनी गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद शर्माले गृहमन्त्री रवि लामिछानेले र जीबी राईको लोकेसन पत्ता लागिसकेको अभिव्यक्ति दिएको भन्दै किन पक्राउ नगरिएको भन्दै प्रश्न गरेका छन्। उनले लोकेसन पत्ता लागेको कुरा सार्वजनिक गर्नु अभियुक्त पक्रिने नयाँ शैली वा केटाकेटीपन हो भनी पनि प्रश्न गरेका हुन्। उनले भगाउने नियतका साथ गृहमन्त्रीको अभिव्यक्ति आएको हो कि भनेर आशंका समेत व्यक्त गरेको बताएका छन्। उनले गृहमन्त्रीले लोकेसन पत्ता लागेको जानकारी दिएको 4 दिन बितिसकेको भन्दै सरकारले कहिले जीबी राईलाई हाजिर गराउने हो स्पष्ट पार्नुपर्ने उनले माग राखेका छन्। उनले भने सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीज्यूले गिरफ्तार गर्नुहुन्छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने यो नयाँ शैली हो, केटाकटीपन हो या भगाउने नियत हो? देशलाई जीबी राईको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछाएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लागिसक्यो भनेको 4 दिन भइसक्यो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ? लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईले के भगाउनका लागि हो? माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने उनले आक्रोश हुँदै भनेका छन् कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ। देशलाई जीबीको लोकेसन चाहिएको होइन, जीबी राई चाहिएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा युवा नेता विश्वप्रकाश शर्माले बताएका हुन्। दर्शकबिन, यसैबीच यता लोकतन्त्रका लाभ सबै जाति र समुदायको जीवनसँग जोडिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताएका छन्। जातीय जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई आज यहाँ सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आदिवासी जनजातिको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका हुन्। आदिवासी जनजाति पहिचानको महत्त्वपूर्ण आधार र परम्परागत रीतिरिवाज हो। पुर्ख्यौली जमिनलाई आस्थाको प्रतीक मान्दै आदिवासी जनजातिले प्राकृतिक स्रोत साधनको उपयोग मात्रै नभई आफ्नै मौलिक परम्परागत ज्ञान र सिपका आधारमा प्रकृतिको संरक्षण सम्वर्धन गरिरहेका छन्। उनले भने आदिवासी जनजातिको जनजीविकामा क्षति पुर्याउनु हुन्न, उनीहरूको पुर्ख्यौली जमिन र प्राकृतिक स्रोतमा हुने हानि, नोक्सानी र सामूहिक अधिकार हनन हुनबाट जोगाउनु पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हक हित सहितको विभिन्न अधिकार प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संविधान त सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिगत अन्तर्गत आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण गरेका छन्। दर्शकबिन, यसैबीच यता सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकको खराब कर्जा कम नहुने गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकको खराब कर्जा घट्न नसक्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आइतबार आयोजना गरेको नेपाली ब्याङ्किङ क्षेत्रमा जोखिमपूर्ण सम्पत्तिको व्यवस्थापन विषयक छलफल कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले सहकारीमा देखिएका समस्या समाधान गर्न ढिला भइसकेको बताएका छन्। उनले ग्रामीण क्षेत्रमा बैंक र सहकारी छुट्टै छुट्टै भने पनि कारोबारसँग अन्तर सम्बन्ध रहेको बताएका छन्। उनले बैंकहरूमा खराब कर्जा बन्नुको कारण प्रभावकारी नियमन र रिफर्म भएको दावी गरेका छन्। गभर्नर अधिकारीले बैंकहरूलाई पारदर्शी बनाउनको लागि बैंकहरूको खराब कर्जा बाहिर ल्याउन आवश्यक रहेको पनि बताएका छन्। यसैबीच सहकारी समस्या सुधार नहुँदासम्म बैंकको खराब कर्जा कम हुनै नसक्ने गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। दर्शकबिन, यसैबीच यता IT आर्मीको आन्दोलनको आज आठौं दिन भएको छ। कालोपट्टि बाँधेर वैदेशिक रोजगार विभागमा घेराउ गरिरहेको छ भने घेराउ जारी रहेको छ। आम जनता पार्टीको भातृ सङ्गठन IT आर्मीले वैदेशिक रोजगारीमा ठगिएका पीडितहरूलाई न्याय दिलाउनको लागि आन्दोलन जारी राखेको छ। आज आइतबार आन्दोलनको आठौं दिन पनि IT आर्मीले आन्दोलन जारी राखेको हो। विदेश जाने कामदारसँग अवैध ढङ्गले लिएको रकम फिर्ता गर्नुपर्ने, ठग मेन पावर र एजेन्टहरूलाई कारवाही गर्नुपर्ने, बेरोजगार युवाहरूलाई नेपालमै रोजगारी दिनुपर्ने, वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिनुपर्ने, विदेशमा अल्पत्र परेकाहरूको उद्धार गर्नुपर्ने लगायतका माग राखेर IT आर्मीले आन्दोलन गरिरहेको छ। IT आर्मीले जनपक्षीय मुद्दा उठाउँदै आन्दोलन गरेकोमा यसपटक भने वैदेशिक रोजगारीको नाममा भएको ठूलो ठगीको विरुद्धमा आन्दोलन छेडेको हो। उसले असुरक्षित रोजगारीमा पठाउने अधिकारलाई कारवाही गर्नुपर्ने, फ्री भिसा फ्री टिकट व्यवहार लागू गर्नुपर्ने, निजी मेन पावरहरू खारेज गरी विदेशमा कामदार पठाउने जिम्मा राज्यले लिनुपर्ने जस्ता प्रमुख मागहरू अगाडि सारेको छ। तर ती मागप्रति राज्य उदासीन बनेकोमा भने आन्दोलनकारीहरू आक्रोशित बनेका छन्। त्यही आक्रोश पोख्नको लागि आज उनीहरूले साङ्केतिक विरोध स्वरूप हातमा कालोपट्टि बाँधेर सङ्घर्षलाई अगाडि बढाएका हुन्। दर्शकबिन, यसैबीच यता सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने वामदेव गौतमले बताएका छन्। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने बताएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले जबसम्म नेपालको सम्पूर्ण भूमि राष्ट्रियकरण गरिँदैन तबसम्म नेपालले विकास गर्न नसक्ने उनले उल्लेख गरेका छन्। सम्पूर्ण जमिन राष्ट्रियकरण गरौँ, मैले आज धेरै पहिलादेखि भन्दै आएको कुरा हो। उनले भने जबसम्म नेपालको कृषि भूमि मात्रै होइन सम्पूर्ण भूमि राष्ट्रियकरण गरिँदैन, नेपालको विकास गर्दैन, नेपालले विकास गर्दैन। उनले भने अमेरिका लगायतका देशमा सम्पूर्ण भूमि राष्ट्रियकरण भएको छ, त्यहाँ व्यक्तिगत छैन। अमेरिकामा मात्रै होइन, सिङ्गो युरोपभरि भूमि राष्ट्रियकरण गरिएको छ। रुसमा पनि त्यो लागू भएको छ। चीनमा 1983मा राष्ट्रियकरण भयो। सबै जमिन भूमि नै मानिसहरूलाई आवश्यकता पर्ने वस्तु उत्पादन गर्ने आधार हो, मुख्य उत्पादनको साधन हो। त्यसलाई टुक्रा टुक्रा काटेर बाँड्छौँ, देश समृद्ध हुन नसक्ने उनले बताएका छन्। उनले भूमि नै मानिसलाई आवश्यकता पर्ने वस्तु उत्पादन गर्ने आधार भएकाले उत्पादनका लागि लिजमा दिने र सबै भूमि राष्ट्रियकरण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता आज शेयर बजार 5.37 अङ्कले घटेको छ। नेप्से 4 अर्बको कारोबार भएको छ। शेयर बजार कारोबार मापक नेप्से परिसूचक 5.37 अङ्कले घटेको छ। साताको पहिलो दिन 0.25% घटेको नेप्से बिन्दु 2062.94 अङ्कमा सीमित भएको हो। आज कुल 247 कम्पनी मध्ये 78 कम्पनीको सेयर मूल्य बढेको हो भने 164 कम्पनीको मूल्य घटेको हो। 5 कम्पनीको मूल्य स्थिर रहेको हो। आइतबार 95,61,727 किता सेयर किनबेच हुँदा 4 अर्ब 37 करोड 45 लाख रुपियाँको कारोबार भएको छ। रिलायन्स फाइनेन्स, गणपति लघुवित्तीय वित्तीय संस्था, साधना लघुवित्तीय वित्तीय संस्था, मैलुङ खोला जलविद्युत आयोजना र नेपाल फाइनेन्स लिमिटेडको सेयर मूल्य 10%ले बढेको हो। ग्लोबल आइएमई लघुवित्तीय वित्तीय संस्थाको सेयर मूल्य 6.58%ले घटेको। सनराइज ब्लुचिप फन्डको मूल्य 5.24 प्रतिशतले घटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता 38 जिल्ला घुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले बोल्ट निर्णय गर्ने ठहर गरेको छ। नगरे पार्टी जोगाउनै कठिन हुने बताएको छ। प्रतिवेदन तयार हुँदैछ भने पार्टी बैठकमा गम्भीर समीक्षाको समेत तयारी गरिएको छ। कतै सरकार ढल्ने त होइन भनेर सबैले आकलन पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकाल यतिबेला धमाधम एउटा प्रतिवेदनमा काम गरिरहेका छन्। पार्टी स्थापनाको झन्डै 6 महिनामा सांसदको चौथो ठूलो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गत 15 वैशाखको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा बेहोर्नु परेको पराजयपछि समीक्षा यात्रा सुरु गरेको थियो। रासपा सह महामन्त्री कविन्द्र बुर्लाकोटीले नेपाल खबरलाई दिएको जानकारी अनुसार 38 जिल्लाबाट आएका सुझाव र अपेक्षालाई एकीकृत गर्दै महामन्त्री ढकालले अहिले प्रतिवेदन लेखिरहेका छन्। पार्टी केन्द्रकै सल्लाह र निर्देशनमा महामन्त्री ढकाल गत जेठ 6 गते एक महिने देशव्यापी यात्रामा निस्किएका थिए। यसैबीच ढकालका अनुसार यो एक महिनाको अवधिमा उनी 38 जिल्ला पुगेका हुन्। ती जिल्लाका 2079 जनाभन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरेका थिए। 80 किलोमिटर पैदल र 4216 किलोमिटर सडक यात्रा गरेर गत बुधबार असार 5 गते महामन्त्री ढकाल काठमाडौँ आइपुगेका थिए। उहाँ मुकुल ढकालले लगभग प्रतिवेदन तयार पारिसक्नु भएको छ। केही सम्पादनको काम बाँकी छ। सहमहामन्त्री बुर्लाकोटीले भने उक्त प्रतिवेदनसहित केही दिनमै पार्टी बैठक बसेर समीक्षाबारे जानकारी गराउने बताइएको छ। पार्टी सभापतिबाट चुनाव चिन्ह घन्टी लिएर समीक्षा यात्रामा निस्किएका महामन्त्री मुकुल ढकाल काठमाडौँदेखि डोल्पासम्मका विभिन्न जिल्ला पुगेका थिए। समीक्षा यात्रा सकेर फर्किएका ढकालले पार्टी स्थापना दिवसको शुभकामना सन्देशबाटै जोखिम मोलेर भए पनि बोल्ड निर्णय गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता जीबी राईलाई पक्राउ गर्ने गृहमन्त्रीको नियत नभएको नेपाली काङ्ग्रेसका सांसदहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश चन्द्र महतले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले कुरा बढी काम उल्टो गर्ने बाटोमा हिँडेको आरोप लगाएका छन्। सङ्घीय संसद नयाँ बानेश्वरमा आइतबार सांसद भवनमा महतोले उपप्रधान तथा गृहमन्त्रीले अहिलेसम्म बोलेका कुरा कुनै पनि दिगो र सत्यता नभएको बताएका छन्। सहकारी ठगीमा फरार रहेका जीबी राईलाई आकाश पातालबाटै खोजेर ल्याउने भन्ने कुरा धेरै पहिला भएको पनि हालसम्म पक्राउ गर्न नसकेको पनि सांसद महतोले बताएका छन्। गृहमन्त्री कुरा धेरै गर्नुहुन्छ, काम उल्टो गर्नुहुन्छ। उहाँको अहिलेसम्मको जति पनि बोल्नु भएको फेरिस्तालाई हामीले केलाउने हो भने कुनै पनि दिगो हुने कुराको सत्यता कुनै कुरा छैन। उहाँले जीबी राईको बारेमा आकाश पाताल गरेरै ल्याउँछौँ भन्नुभएको थियो। कुनै त्यस्तो ल्याउने नियत देखिँदैन। महतोले भने उहाँलाई आयो र उसले बयान दियो भने झनै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने लागेको हुनसक्छ। कुरा बढी काम उल्टो छ। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि धेरै कुरा बोल्ने, विश्वास दिलाउने तर काम नगरेको सांसद महतोको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता केही व्यक्तिको बदमासीले बदनाम बनेको सहकारी क्षेत्र व्यवस्थित बनाउन श्रम मन्त्री डीपी अर्यालले आग्रह गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले केही व्यक्तिको बदमासीका कारण बदनाम बनेको सहकारी क्षेत्रलाई व्यवस्थित बनाउनु पर्ने बताएका छन्। आइतबार ललितपुरमा सहकारी रोजगार मेला समापन कार्यक्रममा बोल्दै मन्त्री अर्यालले समाजमा रहेका केही मानिसहरूले गरेको अपराधका कारण समग्र सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको र यस क्षेत्रले बदनाम भएको भन्दै सहकारी क्षेत्रलाई व्यवस्थित बनाउनु पर्ने उनले धारणा व्यक्त गरेका छन्। उत्पादनलाई बजारीकरण गर्नका लागि नेपालमा सहकारी क्षेत्रले गरेको योगदान बिर्सिन नहुने उनले बताएका छन्। मन्त्री अर्यालले सहकारी अभियन्ता भनिनेहरू नै ठगी प्रकरणमा मुसिनु दुःखद भएको धारणा व्यक्त गरेका छन्। केही व्यक्तिहरू आफूले राखेको अवैध सम्पत्ति लुकाउनका लागि सहकारीकै बदनाम गरिरहने प्रयासमा लागेको उनको भनाइरहेको छ। उनले मुलुकमा अर्थतन्त्र चलायमान बनाउनका लागि सहकारीको भूमिकाका बारेमा समाजमा सकारात्मक बहस गर्ने बेला भएको बताएका छन्। मर्यादित सहकारी व्यवस्थापन व्यवसायका लागि युवा संलग्नता भन्ने नाराका साथ राष्ट्रिय सहकारी महासङ्घ नेपालले सहकारी रोजगार मेला आयोजना गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल मार्फत अर्थतन्त्र र कूटनीतिक सम्बन्ध सुदृढ गर्न पहल गरिरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्त्वपूर्ण हस्तक्षेप गर्न विशेष पहल लिँदै आएको बताएका छन्। आइतबार सोहाना प्रधान प्रतिष्ठानद्वारा आयोजित अन्डर 19 भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उनले समग्र खेल क्षेत्रको विकास र खेलाडीहरूमा उत्साह र प्रोत्साहनलाई आफूले विशेष ध्यान दिँदै आएको बताएका छन्। दर्शकबिन, यसैबीच यता शिक्षा मन्त्री सुमना श्रेष्ठले नेताहरूलाई प्रश्न गर्दै शिक्षकलाई राजनीतिक मुक्त गराउने कानुनी व्यवस्था कार्यान्वयनमा किन खुट्टा कमाउने भनेकी छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउने सक्ने कानुनी व्यवस्था नै भएको बताएकी छन्। सांसदहरूले उठाएको प्रश्नमाथि आइतबारको प्रतिनिधि सभाको बैठकमा जवाब दिँदै मन्त्री श्रेष्ठले शिक्षा ऐनले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने प्रावधान राखेकाले आफूले कार्यान्वयन गर्न खोजेको बताएकी छन्। शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा लैजाने आफ्नो प्रयास कानुनी व्यवस्था अनुसार नै भएकाले त्यसमा सिङ्गो सांसदले सहयोग गर्नुपर्ने उनको भनाइरहेको छ। शिक्षकहरूको दलीय राजनीतिमा समावेश हुने कुरा उठेको छ। 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ। त्यसमा स्कुललाई जोन अफ पिस भनेर यसको उद्देश्य नै विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु हो। उनले भनिन्, त्यही सुरक्षा ऐन शिक्षा ऐनमा पनि त्यो कुरा उल्लेख छ। यो यही सदनबाट पारित भएको कुरा हो। शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा लैजानै पर्ने उनले बताएकी छन्। यसैबीच 2073 सालमा पनि स्पष्टीकरण लेखिएको रहेछ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा हटाउन सक्ने प्रावधान स्पष्ट रूपमा रहेको उनले बताएकी छन्। यो व्यवस्था कार्यान्वयनमा लैजान खोजेको उनले बताइन्। अब मैले कार्यान्वयन गर्न खोज्दा खुट्टा किन कमाउने, यो त यहाँहरूले सबैले देखेको र लेखेको हो, उनले बताएकी छिन्। यसैबीच उनले भनिन्, यो पारित गरेकै कुरा हो, यसमा हामी सबैले काम गर्नुपर्दछ, कानुनको कार्यान्वयन गर्नु नै पर्दछ। कानुनको कार्यान्वयन गर्दा डिएनए मात्रै होइन, आरएनए पनि परीक्षण गरौला। फोरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, 7वटै प्रदेशमा छ, यो सबै गर्ने हो, उनले भनेकी छिन्। पूर्व शिक्षा मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले अनावश्यक रूपमा शिक्षकहरूको डिएनए परीक्षण गर्नु नपर्ने बताएका थिए। यसको जवाफमा उनले यस्तो बताएकी हुन्।